योगलाई शारीरिक, मानसिक र स्वास्थ्यको रूपमा मात्रै आज जोडेर हेरिन्छ, तर योग त धर्मसँग मात्रै होइन, धर्मसँग पनि जोडेर हेरिन्छ, तर योग सम्पूर्ण मानव कल्याणको साझा ज्ञान हो। यो आजभन्दा 2300 वर्ष अगाडिदेखि नेपाल र भारत बीचको सम्बन्ध प्रगाढ रूपमा थियो। कौटिल्य शास्त्रमा आधारित हामीले कुरा गर्ने हो भने पनि नेपालको उन, नेपालको छाला र नेपाल भारत निर्यात हुने गर्थ्यो भन्ने कौटिल्य शास्त्रमा लेखिएको छ। त्यस्तै गरी यो पछिल्लो समयमा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणले हाम्रो इतिहासदेखिको सम्बन्धलाई पुनर्स्थापित गरेको छ भन्ने म आफूलाई लाग्दछ। र अब हामी दुई देशबीचको इतिहासदेखिको यो सम्बन्धलाई अझ प्रगाढ बनाउनुको निम्ति हामी एक आपसमा सम्बन्धित छौँ, हामी एक आपसमा सम्मान छौँ। हामी नेपालीहरू र नेपाल राम बेगर अपूर्ण हुन्छौँ र भारत पनि सीता बेगर अपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। नेपाल आउने महेन्द्रनगरको हवाई रुट र भैरहवामा जडान आइएलएस सञ्चालितको कुरा सकारात्मक ढङ्गले अगाडि बढेको र त्यसमा महामहिमको तर्फबाट पनि सकारात्मक ढङ्गले पहल भइराखेको कुरा पनि यो लुम्बिनीको बुद्धको यो माटोमा उभिएर यति जानकारी गराउँदछु।